नमस्कार मित्रहरू, म सुशील कौड्योगी। आज म हजुरहरूलाई टाइम म्यानेजमेन्ट कसरी गर्ने भन्ने सम्बन्धी एउटा भिडियो बनाएर ल्याएको छु। यो भिडियो कति पनि स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला। ल मित्रहरू, हजुरहरूलाई पक्कै पनि थाहा नै होला, समय भनेको एक महत्त्वपूर्ण र मूल्यवान वस्तु हो। समय कस्तो चिज हो भने मित्रहरू, बन्दुकबाट निस्केको गोली र बगेको खोला जस्तो चिज हो। समय छुटेपछि छुट्यो छुट्यो, कहिले पनि फर्किँदैन। यो संसारमा जति पनि सफल व्यक्तिहरू छन्, ती व्यक्तिहरूले समयको महत्त्व बुझेका हुन्छन्, समयलाई व्यवस्थापन गर्न जानेका हुन्छन्। त्यसैले त आफ्नो जीवनमा उनीहरू सफल भएका हुन्छन्। हो, समयलाई जसले व्यवस्थापन गर्न सक्दैन त्यो व्यक्ति कहिले पनि सफल हुँदैन। त्यसैले आज समयलाई व्यवस्थापन गर्ने चारवटा पावरफुल टिप्सहरूको बारेमा बताउन गइरहेको छु। त्यस्तै एक नम्बरमा रहेको छ टाइम टेबल बनाउनुहोस्। हामीले जबसम्म टाइम टेबल बनाउँदैनौँ तबसम्म हामी सफल हुन सक्दैनौँ। टाइम टेबल कसरी बनाउने भन्ने सम्बन्धी जानकारी पाउनको लागि कमेन्ट गर्नुहोस्, म त्यसको लागि छुट्टै भिडियो बनाइदिनेछु। हामीले टाइम टेबल धेरै कडा खालको बनाउनु हुँदैन, किनभने त्यसलाई फलो गर्न निकै गाह्रो पर्छ। त्यसमा मोबाइल चलाउने समय, खेलकुद खेल्ने समय, खानपिन तथा घुम्ने समय, टिभी हेर्ने समय आदि समेट्नुपर्छ। हो, आजैदेखि टाइम टेबल बनाएर समयलाई व्यवस्थापन गर्नुहोस् र सफल हुनुहोस्। त्यस्तै पावरफुल टिप्स अन्तर्गत रहेको छ टाइम टेबललाई फलो गर्नुहोस्। हामीले टाइम टेबल बनाएर मात्र हुँदैन, जबसम्म हामी त्यसलाई फलो गर्दैनौँ। हामीले कुनै पनि काम 21 देखि 35 दिनसम्म गऱ्यौँ भने बानी बस्छ। हो, त्यसैले हामीले बनाएको टाइम टेबल 21 दिनदेखि 35 दिनसम्म फलो गर्नुपर्छ। त्यस्तै अर्को पावरफुल टिप्स रहेको छ, कामलाई भोलि र पछिको लागि टार्नु हुँदैन। कामलाई भोलि गर्छु पछि गर्छु भन्ने भावना भयो भने मित्रहरू, त्यो काम हामी गर्न सक्दैनौँ, किनकि हजुरहरूलाई थाहा नै होला भोलि कहिले पनि आउँदैन। त्यसैले मित्रहरू, आजको काम आजै गरौँ र समयलाई खेर नफालौँ। त्यस्तै अर्को पावरफुल टिप्स रहेको छ, मुख्य कामलाई धेरै प्राथमिकता दिनुहोस्। हो, कुन कामलाई धेरै प्राथमिकता दिने भनेर आफूले सोच्नुपर्ने हुन्छ। हामीसँग 24 घन्टा हुन्छ, त्यसमा 8 8 8 घन्टा गरी बाँड्दा पहिलो 8 घन्टा हामी सुत्नुपर्छ, दोस्रो 8 घन्टा हामी स्कुल, कलेज वा अन्य काममा हुन्छौँ। अब बाँकी रहेको 8 घन्टा हो, त्यसलाई स्टुडेन्टले पढाइमा धेरै प्राथमिकता दिनुपर्छ र आफ्नो मुख्य कामलाई प्राथमिकता दिएमा सफल हुन्छौँ। एउटा महान भनाइ छ नि मित्रहरू, हामीले हाम्रो बानी बनाऊ, बानीले हामीलाई बनाउँछ। हामीले हाम्रो बानी बनाऊ, बानीले हामीलाई बनाउँछ। मित्रहरू, हामीहरू एउटा ठुलो गल्ती गर्छौँ। हामी मोबाइल चलाउँछौँ। जब हामी मोबाइल चलाएर वाक्क भएका हुन्छौँ नि, तब पढ्न बस्छौँ। गलत, त्यस्तो गर्नु हुँदैन। हामीले पहिले पढ्ने, जब पढेर हामी वाक्क भएका हुन्छौँ त्यतिखेर हामीले मोबाइल चलाउनुपर्छ। मित्रहरू, समय एउटा मेसिन हो, त्यसको पाइलट हजुर नै हुनुहुन्छ। समय एउटा मेसिन हो, त्यसको पाइलट हजुर नै हुनुहुन्छ। फेरि पनि याद राख्नुहोस्, समय एउटा मेसिन हो, यसको पाइलट हजुर नै हुनुहुन्छ। यो मेसिनलाई कसरी चलाउनुहुन्छ त्यो तपाईँमा निर्भर रहन्छ। एउटा व्यक्ति सफल हुनमा ठुलो रहस्य हुन्छ, त्यो के होला मित्रहरू, हजुरहरूलाई थाहा छ? पक्कै पनि त्यो हो टाइम म्यानेजमेन्ट। जसले टाइम म्यानेजमेन्ट गर्छ त्यो व्यक्ति सफल भएको हुन्छ। हामीसँग ठुलो क्षमता हुन्छ, तर हामी त्यहाँ पुग्न सक्दैनौँ, किनभने हामीले समयलाई व्यवस्थापन गर्दैनौँ। हरेक व्यक्तिलाई भगवानले 24 घन्टा दिनुभएको छ। जसले त्यसलाई व्यवस्थापन र सदुपयोग गर्छ त्यो व्यक्ति सफल भएको हुन्छ। हामी सपना देख्छौँ, त्यो सपना पुरा भएन भनेर आलोचना मात्र गर्छौँ र अन्तिममा असफल भएर मर्छौँ, किनभने हामीले समयलाई व्यवस्थापन गर्न सकेनौँ, किनभने हामीले समयलाई व्यवस्थापन गर्न सकेनौँ। त्यसैले टाइम म्यानेजमेन्टको निकै महत्त्वपूर्ण रहेको हुन्छ। हामीले हरेक दिन एक एक घन्टा पढ्दा राम्रो होला कि महिनामा 30 घन्टा पढ्दा राम्रो होला, महिनाको लास्टको दिन 30 घन्टा पढ्दा राम्रो होला? हो, हजुरहरूले सही भन्नुभयो, हरेक दिन एक एक घन्टा पढ्दा फाइदा होला। र अबदेखि गोल सेट गरेर टाइमलाई सदुपयोग गरौँ, टाइमलाई खेर नफालौँ, समयलाई म्यानेजमेन्ट गरेर अगाडि बढौँ र सफल बनौँ। धन्यवाद मेरो भिडियो अन्तिमसम्म हेरिदिएकोमा। यस्तै खालका मोटिभेसनल भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला।
हवस् त साथीहरू, अर्को बसाइमा आउने बाचा गर्दै बिदा हुनुभन्दा पहिले म हजुरहरूलाई एउटा सुझाव दिन्छु। टाइम म्यानेजमेन्ट महत्त्वपूर्ण चिज हो। टाइम म्यानेजमेन्ट गरौँ र सफल हौँ। फेरि पनि मित्रहरू, टाइम म्यानेजमेन्ट महत्त्वपूर्ण चिज हो, त्यसैले टाइम म्यानेजमेन्ट गरौँ र सफल हौँ। Thank you.
यस्तै खाले मोटिभेसनल भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।